नमस्कार साथीहरू, आज माघ 26 गते साताको दोस्रो दिन सोमबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा रिडी हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। नेप्से इन्डेक्स आज पनि करिब 26 अङ्कले घट्दै कारोबार रकम भने हिजोको भन्दा केही घटेर 10 अरब 77 करोडभन्दा माथिको रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। आजको नेप्सेको घटाइलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अब के हुन सक्छ? अब एउटा सपोर्ट जोनतिर नेप्से आउँदै गरेको अवस्था छ, त्यही लेभलबाट फर्केला कि त्यसलाई तोडेर तल जाला, के देखिन्छ विभिन्न टेक्निकल चार्टबाट आजको नेप्सेलाई विश्लेषण गर्दा भन्ने बारेमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टरको अवस्था, यो सेक्टर अन्तर्गतको 3 सर्किट लागिसकेको रिडी हाइड्रो पावर कम्पनी जसले आज एउटा स्ट्रङ रेसिस्टेन्ट ब्रेकआउट गरेको छ, यो रेसिस्टेन्ट ब्रेकआउट पछि यसको यात्रा के हुन सक्छ भन्ने बारेमा यसको फन्डामेन्टल टेक्निकल सम्बन्धी बारेमा जानकारी गराउने जमर्को पनि गरेका छौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई, लगानीकर्ताको मनोबललाई विश्लेषण गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू न्युट्रल र फियरको दोसाँधमा आएर फेरि बसेका छन्। लगानीकर्ताको मनोबल दोसाँधमा छ। भोलि कि त बियरमा प्रवेश गर्छ कि त फेरि न्युट्रलबाट उठेर ग्रिडीतर्फ प्रवेश गर्छ। भोलिको बजारको सेन्टिमेन्ट महत्त्वपूर्ण हुनेछ भन्ने कुरा यो फियर एन्ड ग्रिड मिटरले देखाउँदैछ भने आज नेप्से 0.96% घट्दै 2672.39 अङ्कमा आइपुगेको छ। Sensitive floats and float banking sector घट्दै गर्दा ट्रेडिङ सेक्टर आज बढेको रहेछ। Hotel and tourism, development banking, finance, non life, manufacturing, others धेरै पर्सेन्टेजले आज घटेका रहेछन्। बाँकी सबै सेक्टरहरू आज राताम्य रहेछन्, ट्रेडिङ सेक्टर मात्रै हरियो रहेछ भने आजको दिनमा टप गेनरमा लो प्राइसका केही हाइड्रो पावर कम्पनीहरू बढी अहिले चलेको देखिन्छ। केकेएस, खानी खोला, रिडी जुन कम्पनीको आज हामी विश्लेषण गर्दैछौँ, एलइसी, एनएचपिसी, टिबिसिएल, ऊर्जा, श्वेतगङ्गा, टिपिसी, फन्ड यस्ता कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा एमकेएससी रहेछ, एमएबिएल रहेछ, त्यस्तै गरी केडिएल रहेछ, एनएमआइसी रहेछ, एसएमएस न्यू वेयर हाउसिङ नेपाल रहेछ, हिमिस्टा रहेछ, त्यस्तै गरी मल्टिपर्पोज रहेछ, सिएफसिएल, सिन्धु लगायतका केही हाइड्रो, केही फाइनान्स कम्पनीहरू र केडिएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा आज एक नम्बरमा रिडी रहेछ, 77 करोडभन्दा बढीको कारोबार रिडीमा मात्रै परेको छ भने अर्को एउटा जेनजी स्टक एसवाई प्यानल पनि दोस्रो नम्बरमा परेको छ, 54 करोडभन्दा बढीको कारोबार एसवाई प्यानलमा परेको छ। एकेजिसिएल, एलइसी, एनजिपिएल, राधिक, केकेएस, एनएचपिसी, ऊर्जा, नारायणी, यसरी एसवाई प्यानल र नारायणी डेभलपमेन्ट ब्याङ्क बाहेक बाँकी सबै स्टकहरू हाइड्रो सेक्टर अन्तर्गतका टप टर्नओभरमा परेका कम्पनीहरू रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, 6 अरब 47 करोडभन्दा बढीको कारोबार हाइड्रोमा परेको छ, करिब 50% भन्दा बढी कारोबार हाइड्रो सेक्टरमा छ भने म्यानुफ्याक्चरिङ प्रोसेसिङ करिब अरबमा छिर्नै खोजेको थियो, यसमा पनि व्यापक कारोबार छ। डेभलपमेन्ट, कमर्सियल इन्भेस्टमेन्ट, अदर लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार घटाउन र बढाउन भूमिका खेल्नेमा आज बिबिसीको 0.38 बजार भूमिका बढाउने भूमिकामा रहेछ, रिडी, अप्पर, टिबिसिएल लगायत रहेछन् भने एनआरआइसीले आज व्यापक बजार घटाउनमा 3.55 नेगेटिभ कन्ट्रिब्युसन गरेको रहेछ। एनटिसी, हाई क्यापका यी दुईटा कम्पनी आज मजाले घट्दाखेरि बजार घटेको रहेछ। एसवाई प्यानल पनि रहेछ, बन्दीपुर पनि रहेछ, सिआइटी लगायतका हाई क्यापका कम्पनीहरू आज बजार घटाउन लागि परेका रहेछन् भने आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 45को बाई छ, 48को बाई छ र 44को बाई छ। जम्मा 3वटा ब्रोकरको बाइङ रहेछ र बाँकी 7वटा ब्रोकरको सेलिङ छ। बजारमा व्यापक सेलिङ छ, डिमान्डभन्दा सप्लाई बढी छ भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोर सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न चार्टबाट विशेष गरी प्राइस एक्सनबाट विश्लेषण गर्दा नेप्सेले फेरि इतिहास दोहोऱ्याउन खोज्दै गरेको हो कि जस्तो अवस्था देखिन्छ। जस्तै यहाँबाट बजार यहाँ आयो अनि यहाँ गयो अनि यहाँबाट आएर हल्का 3 दिनसम्म बढेर अनि 3 दिन घटेको थियो, अनि फेरि यहाँबाट बढेर लगभग यसरी घट्दै बढ्दै गर्दै गएको थियो। अहिले पनि त्यही इतिहास रिपिट हुन खोज्दैछ र यो जुन प्यारलल च्यानल हामीले निर्माण गरेका छौँ, यतातिर यो हाई र यो हाईलाई आधार मानेर यतातिर यो लो र यो लोलाई आधार मानेर खिचिएको प्यारलल च्यानलमा बजार हिँडिराखेको छ र बजारको स्ट्रङ सपोर्ट 2660देखि 2680को एरियामा छ। आज 2672.39मा आएर बन्द दिएको छ। जहाँसम्म लाग्छ यही क्यान्डलस्टिकको सपोर्ट जोन र यो सपोर्टको ट्रेन लाइनमा बजारले सपोर्ट लिन्छ कि भनेर आशा गरौँ। 38.2% भन्दा त तल गयो आज बजार, एउटा नेगेटिभ कुरा। यो लेभलबाट बजार फर्कन सक्ने सम्भावना प्रबल देखिन्छ। यदि कदम कदाचित यहाँबाट तल गयो भने फेरि उही 2570देखि 2600को लेभलमा अर्को स्ट्रङ सपोर्ट देखिन्छ, सपोर्ट 2। र अस्तिको बजार 2659.86मा आएर फर्किएको थियो। एक दिन बजारले 27 अङ्कले बढेको थियो, फेरि 2 दिन घट्यो, 2 दिन घटेपछि बढेको थियो, फेरि भोलि बढ्ने पालो हो कि इन्ट्राडेमा यो सम्म आएर फर्स्ट आवरमा यो सम्म आएर अनि क्लोजिङमा यहाँभन्दा माथि गएर फेरि 2700को मनोवैज्ञानिक रेखाभन्दा माथि गएर बन्द दिन सफल भयो भने बजारले फेरि इतिहास रिपिट गरेको मानिन्छ र यहाँबाट फेरि उठेर 2790देखि 2815को लेभलमा अब जाँदा चाहिँ तोड्नुपर्छ भन्ने हामीलाई लागिराखेको छ। किन भन्दा अहिलेसम्म बजार डाउ थ्योरीको रुल्स अनुसार higher high higher low higher high higher लोमै चलेको छ। किन भन्दा यो लो बनाएर यो लो बनाउन आउँदा हायर लो बनायो, यो हाई बनाएर यो हाई बनाउन जाँदा हायर हाई बनायो, फेरि लो आउँदाखेरि यो लो भन्दा यो लो हायर लो भयो, फेरि यो भन्दा माथिको हायर हाई बनायो, अब यो लो भन्दा यो लो माथि भएर यही लेभलबाट फर्केर फेरि हायर हाई बनाउन कम्तीमा 2900 त जानै पर्ने हुन्छ। त्योभन्दा माथि गयो भने 2900को लाइन फेरि त्यति स्ट्रङ रेसिस्टेन्स छैन क्यान्डलस्टिकबाट हेर्दाखेरि, त्यहाँ धेरै क्यान्डलहरू छैनन्। त्यस पछाडि बजार माथि जाँदा 2990देखि 3030सम्म जाने अवस्था रहन सक्छ भन्ने हाम्रो विश्लेषण छ। तर भोलिको यो लेभललाई बजारले सम्मान गर्छ कि गर्दैन, यो लेभलबाट बजार फर्किन्छ कि फर्किन्न भन्ने कुरा महत्त्वपूर्ण हुनेछ। बजारको नेप्सेको अवस्थालाई यो प्राइस सेक्सनबाट फिबोनाचीबाट विश्लेषण गर्दा यस्तो देखिन्छ भने इएमएबाट हेर्दाखेरि इएमए 100 डेजको लाइन पनि त्यही लेभलमा पर्दैछ। कतिमा छ भन्दा 2646.07मा 100 डेजको लाइन छ। इएमए 100 डेजको लाइन 200 डेजको, 100 होइन 200 डेजको मुभिङ एभरेज 200 दिनभन्दा तल गएर आज बजारले बन्द दियो। 200 दिन 2675.11मा थियो, आज 2672.39मा गएर बन्द दियो। त्यही लेभलमा जुन लेभलमा हामीले एउटा स्ट्रङ सपोर्ट जुन निर्माण गरेका छौँ त्यही लेभलमा यो मुभिङ एभरेजको 200 दिनको लाइन पनि पर्दो रहेछ भने सुपर ट्रेनबाट त यता सेल दिएको अहिलेसम्म बाई दिएकै छैन। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई क्रस गर्न सकेन, आज पनि बेस लाइनमा ठोकिएर तल झऱ्यो। अब सपोर्ट 1 अलि तलै देखाइराखेको छ। यस्तो अवस्था यो प्राइस सेक्सनबाट आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। चुकुलको सपोर्ट रेसिस्टेन्स 2662तिरै छ र आजको लो आउँदाखेरि कतिसम्म आएको थियो, 2665.02सम्म आएर फर्केको थियो र चुकुलको सपोर्ट पनि त्यतै छ। रेसिस्टेन्स भने अब 2788तिर चुकुलले देखाउँदै गरेको अवस्था छ भन्ने कुरा यो प्राइस सेक्सनबाट जानकारी गराइसकेपछि बोलिन्जर बेन्डबाट हेर्दा अप्पर बेन्ड अहिले सुतिराखेको छ, प्यारल रूपमा अगाडि बढेको छ र दुःखद कुरो आज फेरि मिडिल बेन्डलाई ब्रेकडाउन गरेर क्यान्डल तल गएर क्लोजिङ दिएको छ र इएमए 5 डेजले मिडिल बेन्डको यो 20 डेजको मुभिङ एभरेज लाइनलाई बेरिस क्रसओभर गरेको छ। यो पनि एउटा नेगेटिभ कुरा हो। अब पहिलाको जस्तै यो लेभलबाट बजार फर्कन सक्ने सम्भावना रहन्छ। यो क्यान्डलभन्दा तल गयो भने त अलिक तलै जाने अवस्था रहन सक्छ। यतातिर भोल्युमबाट हेर्दाखेरि आज भोल्युम चाहिँ घटेको छ। बजार घट्दाखेरि भोल्युम घट्नु राम्रो मानिन्छ। हिजो चाहिँ अस्तिको बाइङको भोल्युमभन्दा बढी सेलिङको भोल्युम थियो, आज बजार पनि घट्यो, भोल्युम पनि घटेको छ। यो चाहिँ सकारात्मक मान्नु पर्यो, किन भन्दा आज बजार 26.06 अङ्कले घट्दाखेरि भोल्युम घटेको छ। हिजो जम्मा 10.25 अङ्कले बजार घट्दाखेरि भोल्युम बढेको थियो, नेगेटिभ भोल्युम थियो। आज ठुलो अङ्कले बजार घट्यो तर भोल्युम पनि घट्यो। बजार घट्दा भोल्युम पनि घट्छ भने त्यो बजारको घटाइलाई भोल्युमले साथ दिएको छैन कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी भोल्युम अब एभरेज लाइनभन्दा तल तल यसरी पर्न थाल्यो भने फेरि बाउन्स ब्याक दिएको हामीले विगतमा देख्न सक्छौँ। आरएसआईले के देखिन्छ भन्दा आरएसआईले डब्लु बनाउँछ कि भनेको न्युट्रल जोनभन्दा तल गएछ।
यसभन्दा अगाडि चाहिँ न्युट्रल जोनभन्दा माथिबाटै फर्केर 51बाट फर्किएको थियो, आज 48.15मा पुगेछ। अब आरएसआईको सपोर्ट भनेको 45, त्यस पछाडि 42, त्यस पछाडि 40को लेभल हुन्छ। त्यो भोलि नै फर्क्यो भने त डब्लु प्याटर्नै हुन्छ, किन भन्दा यसरी जान्छ माथि। भोलि पनि फर्केन भने फेरि अलिक तलै आउन सक्ने सम्भावना रहन्छ। यता एमएसिडीले यो दिन बेरिस क्रसओभर गरेपछि निरन्तर रूपमा एक दिन मात्रै मधुरो बार बन्यो, नभए बार आज लम्बिएको छ। 20.34 यो तपाईँको आजको के छ भन्दाखेरि सिग्नल लाइन छ। 13.69 चाहिँ एमएसिडी लाइन छ। त्यस्तै गरी यो बारको घटाइ 6.65 माइनस छ, जबकि हिजो 4.92 थियो, 17 चाहिँ एमएसिडी 12 डेज थियो, 22 चाहिँ तपाईँको सिग्नल लाइन थियो, आज 20 भयो। सिग्नल लाइन पनि घट्नु भनेको दुईटै लाइन तलतिर आइराखेका छन्। यस्तो अवस्था एमएसिडीबाट अलि नेगेटिभ देखिन्छ भने स्टोकास्टिक आरएसआईले यहाँ तपाईँको ल बेरिस हुक जस्तो बनाएर फेरि झऱ्यो। अब यो लेभल एउटा स्टोकास्टिक आरएसआईको 40को लेभल एउटा सपोर्ट हुनसक्छ। यहाँबाट फर्क्यो भने यस्तै गरी फर्केर बुलिस क्रसओभर गर्यो भने एकदमै सुखद हुनेछ, तर अहिलेसम्म यसले पनि छाटकाट गतिलो देखाएको छैन। यता तपाईँको मनी फ्लो इन्डेक्सले एम प्याटर्न बनाएर खसेको थियो, अब डब्लु बनाउँछ कि? अब भोलि फर्क्यो भने डब्लु बन्छ है, मजाको डब्लु बन्छ। भोलि पनि फर्केन भने फेरि अलि तलै तलै आउन सक्ने सम्भावना रहन्छ। यो लेभल एउटा सपोर्टको जोन छ। यस्तो अवस्था आजको बजारलाई डेली वाइज चार्टबाट विश्लेषण गर्दा देखिन्छ। आवरली चार्टमा के रहेछ, आवरबाट पनि हेरौँ न, लास्ट घन्टामा आज के गरेका रहेछन् लगानीकर्ताले, अपरेटरहरूले भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। आज लगातार 4 घन्टा बजार घटेको रहेछ। लास्टमा चाहिँ बोलिन्जर बेन्डको लोवर बेन्डलाई टच गरेर मजाको हेम्बर दुवै घन्टा लास्ट सेकेन्ड लास्ट र सेकेन्ड लास्ट र लास्ट घन्टा दुवै घन्टामा ह्याम्बर क्यान्डल बनाएको रहेछ। ह्याम्बर क्यान्डल बटममा आएर बन्छ भने त्यसले बजारलाई रिभर्स गर्न सक्छ। जस्तै यहाँ ह्याम्बर बनेपछि बजार मजाले बढेको थियो, यहाँ ह्याम्बर बनेपछि अर्को दिन मजाले बढेको थियो। किन भन्दा यो लोवर लेभलमा आएर लोवर लाइनमा टच गरेर आज उठेको छ। लास्ट घन्टामा तपाईँको 3.81 अङ्कले मात्र बजार घटेको छ। भोल्युम लास्टमा मजाले ठेलिएको रहेछ, 3 अरब 82 करोडको भोल्युम सेलिङको भोल्युम छ। अब आरएसआई फेरि न्युट्रल जोनभन्दा पनि तल, 40को लेभलभन्दा पनि तल, पहिलाको लेभलतिर, पहिला 35.88मा आएको रहेछ, आज 36.55मा आएको छ। अब यो लेभलबाट 1 आवरको यो आरएसआई फर्क्यो भने एकदमै सुखद, नभए फेरि 30कै लेभलमा आउन सक्ने सम्भावना हुन्छ। एमएसिडीले बुलिस क्रसओभर गरेको थियो, फेरि तुरुन्तै के गरिदियो भन्दा बेरिस क्रसओभर गर्यो। भोलि यसले तुरुन्तै बुलिस क्रसओभर गर्यो भने एमएसिडीमा फेरि के हुन्छ, डब्लु प्याटर्न बन्छ। यतातिर तपाईँको स्टोकास्टिक आरएसआई फेरि ओभरसोल्डतिर 4.37मा आउन थालेको छ। 1 आवरको चार्टबाट फेरि बजार ओभरसोल्डमा प्रवेश गर्दै गरेको अवस्था देखिन्छ। यो 17सम्म आएर तपाईँको 53 पुगेर अहिले 40तिर आएको अवस्था देखिन्छ। यसरी 1 आवरमा पनि बजार त्यति पोजिटिभ भइसकेको अवस्था छैन, तर 1 आवरको लास्ट 2 घन्टाको क्यान्डल चाहिँ रिभर्सल क्यान्डल बनेको छ भन्ने हाम्रो डेली वाइज र आवरली वाइज रूपमा आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको निष्कर्ष रह्यो। अब भोलिको त्यो सपोर्ट जोनलाई हामीले विचार गर्नु पर्यो। त्यो सपोर्ट जोनबाट फर्क्यो भने बजार एकलट माथि जान्छ। यदि त्यो सपोर्ट जोन तोडेर तल झऱ्यो, 2660 भन्दा तल झऱ्यो भने अलिक तलै आउन सक्ने सम्भावना नकार्न सकिन्न भन्ने हाम्रो निष्कर्ष रह्यो। कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्ने बन्नको लागि अध्ययन अनुसन्धान गर्नु पर्यो, सेयरका तालिमहरू लिनु पर्यो, यस्ता प्रकारका smart chart, AI chart subscribe गर्नु पर्यो। एआई चार्टबाट तपाईँले धेरै टेक्निकल सिकिसकेपछि तपाईँ आफै यस्ता लाइनहरू कोरिराख्नु पर्दैन। यसले पनि 2660देखि 2700को सपोर्ट 1 बनेको छ, यही लेभलबाट पहिला फर्किएको थियो। त्यस्तै गरी अरू स्टकहरूको पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। हाम्रो कोड प्रयोग गर्नुभयो भने यो AI chart, smart chart, technical चार्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि रेडी पावर कम्पनी लिमिटेडको विश्लेषण गर्नु पर्यो भनेर धेरै साथीहरूले अनुरोध गर्नुभएको हुनाले हामीले आज रेडी पावर कम्पनी लिमिटेडको विश्लेषण गर्न खोज्दैछौँ। आज पनि यसको लगभग सर्किट लेभलमा कारोबार भएको रहेछ। यसको अनलकिङ खोलिसकेको छ। 2.4 मेगावाटको यो हाइड्रो पावर कम्पनी रहेछ। पब्लिक सेयर 2 करोड 32 लाख युनिट चाहिँ यसको पब्लिक सेयर रहेछ, पुरै 100% पब्लिक छ। पेड अप क्यापिटल 2 अरब 32 करोडको यो हाइड्रो पावर कम्पनी रहेछ, अलि हाई क्यापकै रहेछ, मिड क्याप भनौँ न। त्यस्तै गरी यसको क्वार्टर वानको रिपोर्ट त्यति सन्तोषजनक छैन। इपिएस जम्मा 1 छ, एनुलाइज पनि त्यति छ, डिस्ट्रिब्युबल पनि त्यति छ। नेटवर्थ जम्मा 100 जस्ट 100 छ। पी रेसियोबाट एकदमै ओभर भ्यालुड छ। पिबिबी रेसियोबाट लगभग रियल भ्यालुमै छ। ग्रोथ रेट यो क्वार्टरमा 88.15%ले यसको नाफा घटेको रहेछ। पिजी भ्यालु पनि नेगेटिभ रहेछ। ग्राम नम्बरबाट 47.97 छ। तर अब यो क्वार्टरमा राम्रो रिपोर्ट आउन लागेर हो कि व्यापक यो बढ्दै गइराखेको छ। र आजको एकुमुलेसन र डिस्ट्रिब्युसनलाई हेर्दाखेरि 58 एक्लैले 4,54,000 कित्ता उठाएको रहेछ। 56ले 1,12,000 कित्ता, अरू 66, 67, 82 लगायतका ब्रोकरको आक्रामक बाई रहेछ भने 34को फेरि आक्रामक सेल रहेछ। 1,29,000 कित्ता 34ले बेचेको रहेछ। 57, 42, 41, 45 लगायतका ब्रोकरहरूले बेचेका रहेछन् भने एक हप्ताबाट हेर्दाखेरि 58 एक्लैले 7,58,000 कित्ता, 56ले 2,05,000 कित्ता, 77ले 1,11,000 कित्ता किन्दै गर्दा 34, 57, 45को सेल रहेछ भन्ने कुरा यहाँबाट राखिसकेपछि आज 58ले 6,62,568 कित्ता बाई गरेको रहेछ। 1,48,439 कित्ता 56ले, 66ले अब सेल कसले गर्यो त अन्त 58ले 2,08,550 कित्ता सेल गरेको रहेछ। 34ले 1,49,057 कित्ता, 45ले 1,38,712 कित्ता सेल गरेको रहेछ भने एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने 58को 13,58,000 मध्ये 7,83,000 कित्ता अझै पनि होल्डिङ छ। 56को 77, 75 लगायतका ब्रोकरको होल्डिङ छ। आज यसले सर्किट हानेको छ। ब्लकमा आज 3,95,328 कित्ता ब्लकमा बाई छ। 1,74,882 कित्ता ब्लकमा सेल छ र 1,72,586 कित्ता यसको म्याचिङ रहेछ भने आज बाई सेल भोल्युमबाट हेर्दाखेरि आज यसको टोटल बाई भोल्युम 8,22,066 कित्ता रहेछ। 5,49,637 कित्ता टोटल सेल भोल्युम रहेछ भने म्याचिङ चाहिँ दरो रहेछ 11,67,308 कित्ता म्याचिङ रहेछ। यसरी बाइङ र म्याचिङको कित्ता भयङ्कर ठुलो रहेछ भन्ने कुरा यसको ब्रोकर एनालाइसिसबाट विश्लेषण गरिसकेपछि तपाईँले पनि यस्तै प्रकारका विश्लेषण गर्न खोज्दै हुनुहुन्छ, चुकुललाई सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ, सब्सक्राइब गर्दा केही छुट पाउनु पाए हुन्थ्यो भन्दै हुनुहुन्छ भने हामीले तपाईँलाई एउटा कोड उपलब्ध गराउनेछौँ। यहाँ गएर कुन प्रोडक्ट तपाईँले सब्सक्राइब गर्ने हो, सबभन्दा बेस्ट चाहिँ डायमन्ड प्लस अनि प्लेटिनियम त एकदम महँगो छ, योसम्म लिन सकिन्छ कि 5जना 7जना साथी मिलेर यो लिने हो भने तपाईँले यहाँ जानुहोस् अनि हाम्रो कोड RAJUGURU हान्नुहोस्। तपाईँले 35,555मा यो 44,444 पर्ने यो प्याकेज पाउनुहुन्छ। ई सेवा आइपिएस खल्तीबाट पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि हाइड्रो सेक्टर फेरि पनि रेसिस्टेन्ट जोनमा गएर ठोकिएर पहिलाको हाईभन्दा तल हाई बनाएर लोवर हाई बनाएर हिजो र आज यसको घटाइ भएको छ। हिजो सुटिङ स्टार क्यान्डल रहेछ, आज चाहिँ ह्याङ्गिङ म्यान क्यान्डल रहेछ हाइड्रो सेक्टर, किन रेसिस्टेन्ट जोनमा गएर यस्तो प्रकारको नेगेटिभ क्यान्डल बनायो। नेप्सेमा जस्तो चार्ट बनेको छ हाइड्रोमा पनि सेम त्यस्तै चार्ट बनेको छ। अब यो ट्रेन लाइनमा सपोर्ट लिएर उठ्न सक्ने सम्भावना पनि छ। पहिला यही ट्रेन लाइनमा सपोर्ट लिएर उठेको थियो, यदि यो ट्रेन लाइन छोड्यो भने 3360देखि 3450सम्म आउँछ। यसको रेसिस्टेन्स 3630देखि 3740मा छ भन्ने कुरा राख्न चाहे। यता स्टोकेस्टिकले चाहिँ फेरि बुलिस क्रसओभर गर्न खोज्दै गरेको अवस्था देखिन्छ भने आज एकेपिएल, बिपिसिएल, सिटिजन लगायतका कम्पनीहरू 26वटा कम्पनी बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा परेका कम्पनीहरू यस्ता छन्, 51वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीको यो ड्यासबोर्डमा गएर तपाईँले कुनै पनि प्रोडक्ट सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने यी मध्ये जुनसुकै प्रोडक्ट सब्सक्राइब गरे पनि राजु सर भन्ने कोड हान्नुभयो भने यसमा पनि तपाईँलाई 10% छुट पाउनुहुन्छ। यी विभिन्न प्रोडक्टहरूलाई रिक्वेस्ट गरेर तपाईँलाई केही राहत दिन सकिन्छ कि भनेर हामी लागि परेका छौँ। यस्तो अवस्था मेरो लगानीको सब्सक्राइब गर्दाखेरिको अवस्था छ भन्ने कुरा राखिसकेपछि अब रेडी तपाईँहरू धेरै साथीहरूले अनुरोध गर्नुभयो, 3 सर्किट हानिसकेको रहेछ। यो दिन पनि 9.97%ले बढेको रहेछ, यो दिन पनि 9.98%ले बढेको रहेछ र आज पनि 9.11%ले बढेर एउटा स्ट्रङ रेसिस्टेन्ट जोन, त्यतातिरको रेसिस्टेन्ट, यसको रेसिस्टेन्ट, यसको रेसिस्टेन्ट, यसको रेसिस्टेन्ट, फेबोनासीको यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि 0.786को रेसिस्टेन्ट 287लाई आज मजाको बुलिस क्यान्डल सहित ब्रेकआउट गरेर फेबोनासीको 1लाई पनि 310लाई पनि ब्रेकआउट गरेर अब यसको यात्रा 365देखि 375तर्फ लम्केको हो कि जस्तो अवस्था देखिन्छ, जहाँ 1.618 छ। यो लेभलसम्म पुग्न सक्ने सम्भावना देखियो, किन भन्दा 58ले व्यापक आज पनि बाई गरेको छ। 58को बाईको वाक रेट हामीले अहिले पछि देखाउनेछौँ कति रहेछ भनेर। तर यो कम्पनी तपाईँले यता बाई गर्नुभएको थियो भने पनि अझै नबेच्नुहोस्, किन भन्दा यसले यो रेसिस्टेन्ट पनि तोड्यो, आजको रेसिस्टेन्ट पनि तोड्यो। आज बाई गर्नुभएको थियो, हिजो बाई गर्नुभएको थियो भने पनि अब के हुनसक्छ भन्दा यस्ता प्रकारका ब्रेकआउट पछि अर्को दिन त्यो ब्रेकआउटलाई रिटेस्ट गर्न आएको पाइन्छ। यहाँ त आएन, ग्याप अप सहित झन् माथि गयो, यो फिलअप गर्न कुनै दिन आउला ढिलो चाँडो, तर यहाँ चाहिँ एकदम स्ट्रङ रेसिस्टेन्ट थियो। पहिलाको हाई, त्यस पछाडि यताको रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्टलाई आज मजाको सर्किट क्यान्डलले ब्रेकआउट गरेको छ। यस्ता ब्रेकआउट पछि रिटेस्ट गर्न आएको पाइन्छ। अब भोलि रिटेस्ट गर्न आयो, योभन्दा माथि नै टिक्यो भने तपाईँको 290 भन्दा माथि नै बस्यो भने होल्डमै बस्नुहोस्, 290 भन्दा तल गयो भने सोल्ड गर्नुहोस्। सोल्ड गरेर फेरि तपाईँले 255 देखि 265 को लेभलमा वाच गर्नुहोस्। यस्तो अवस्था देखिन्छ। अब भोलि रिटेस्ट गर्न आउँछ कि आउँदैन भनेर हामी सचेत हुनु पर्यो। रिटेस्ट गर्न आए पनि 290 भन्दा तल जानु भएन। यदि रिटेस्ट गर्न आएन र फेरि पनि मजाले अपरेटरले माथि उचाल्यो भने तपाईँहरूको टार्गेट 365 देखि 375, जहाँ 1.618 को गोल्डन रेसियो पोइन्ट पनि पर्दो रहेछ, वानलाई पनि तोडेको छ। यसरी यसले मजाले आज एउटा स्ट्रङ तपाईँको रेसिस्टेन्ट जोन 290 देखि 300 को लेभललाई बुलिस मरुबुजु क्यान्डल सहित भोल्युम सहित तोडेको छ। फेरि आक्रामक भोल्युम छ, हेर्नुहोस् त, भोल्युम पनि भयङ्कर छ। आज यसको एक नम्बर भोल्युम परेको छ। अघि नै हामीले देखायौँ यसको भोल्युम व्यापक छ। आज सही तपाईँको यो चाहिँ 76 करोडभन्दा माथिको भोल्युम आज यसमा मात्रै परेको छ। यसरी बुलिस मरुबोजु क्यान्डल सहित यस्तो प्रकारको रेसिस्टेन्ट ब्रेकआउट गरेर अब यसको यात्रा यहाँ जान्छ। तर भोलिको क्यान्डल महत्त्वपूर्ण हुनेछ है। हामीले तपाईँलाई धेरै कम्पनीमा देखायौँ कि यो ब्रेकआउट चाहिँ गरिसकेपछि रिटेस्ट गर्न आएको र कहिलेकाहीँ त फेरि त्यो फेक ब्रेकआउट भएको पनि पाइन्छ। अब भोलिको क्यान्डल एकदमै ध्यान दिनु होला। र अब भोलि पनि बढ्यो भने यहाँसम्मको यसको यात्रा हुन सक्ने सम्भावना छ भनेर हाम्रो एनालाइसिसको निचोड रह्यो। R4 कहाँ रहेछ? 318 रहेछ। R5 कहाँ रहेछ? 342 रहेछ। अब R4 R5लाई तोड्दै यहाँ पुग्न सक्ने सम्भावना रहन्छ भोलि पनि ग्रिन क्यान्डल आयो भने। यस्तो अवस्था यो रिडी हाइड्रो पावरको देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। अब यता चुकुल्ली सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरि यसको सपोर्ट रेसिस्टेन्ट जम्मै भत्काएर माथि गइसकेको छ भने भोल्युमले फुल्ली सपोर्ट गरेको छ। हजुरहरूले यो कुरालाई मनन गर्नुहोला। के कुरालाई? भोलि रिटेस्ट गर्न आउँछ कि आउन्न भन्ने कुरालाई मनन गर्नुहोला। अब 58को वाक कति छ भनेर हेर्नु पर्यो कि हामीले। 58को तपाईँको एक महिनाकै हेरौँ न ल, एक महिनाकै 58को वाक कति रहेछ? वाक भनेको 290 यसको बाहिर रहेछ। भनेपछि त धेरै मार्जिन त छैन, अझै लान सक्ने सम्भावना छ भन्ने हाम्रो निष्कर्ष रह्यो। तर भोलिको क्यान्डल महत्त्वपूर्ण हुनेछ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्थालाई आवरली र डेली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, हाइड्रो सेक्टरको अवस्था र हाइड्रो सेक्टर अन्तर्गतको 3 सर्किट हानिसकेको रिडी हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित यो भिडियो तपाईहरु समक्ष प्रस्तुत गरेका थियौँ। भिडियोबाट तपाईलाई केही ज्ञानार्जन भयो, केही फाइदा भयो, केही लाभार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, बेल बटनमा क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिन चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यो लिङ्कबाट यता आउनुहोस्, फलो गर्नुहोस्। यहाँबाट पनि हामीले धेरै कुराहरू तपाईँलाई सेयर गरिराखेका हुन्छौँ, यस्ता प्रकारका चार्टहरू सेयर गरिराखेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।